आतिएको अहिले कम्युनिस्टले काम गरेन, कम्युनिस्ट सरकारले भनेर भनिराखेको छ त अर्को चुनाव चाँडै आउँदैछ, पर्खेर आफूले सत्ता गए भइगयो नि। आफूले प्रधानमन्त्री फेर्ने भनेर फेरिन्छ, तर फेर्ने भनेन, अब के गर्नुहुन्छ? फेर्ने भन्नु पऱ्यो। अब उनीहरू नभए त कुलमानले काम गर्न सक्दैन थिए। दुई तिहाईको निर्णयलाई चाहिँ नि म मान्दिनँ भन्ने मान्छे त संसदमा आउनै हुँदैन, त्यो त संसदको नालायक मान्छे हो, ती सांसद हुने लायकका मान्छे रहेको छ। अहिलेको प्रधानमन्त्रीलाई युवराज खतिवडाजी मन पर्यो, अब उहाँलाई प्रधानमन्त्री नबनाउनु पर्यो नि त। त्यसो भए इमानपूर्वक काम गर्न सक्ने अर्को मान्छे ल्याउन सक्यो भने सरकारले राम्रै गरेछ भन्ने हुन्छ, त्यो सकेन भने सरकार पनि बदनाम हुन्छ र त्यो चाहिँ काम गर्न नसक्नेलाई पनि झ्यालखान हाल्नुपर्छ। अब अर्को मान्छे सरकारले राख्यो भने उसले यस्तै काम गर्न सक्छ सक्दैन, गरेन भने त्यसलाई झ्यालखान हाल्ने कि नहाल्ने?
स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय सङ्घीय राजधानी कहाँ हुने भन्ने विषयले दाङ क्षेत्र नम्बर भनौँ 5 नम्बर प्रदेशमा ठुलो विवाद उत्पन्न गराइराखेको छ। मानिसहरूले सङ्घीयता नबुझेका हुन् या सङ्घीयता नै हतारको निर्णय थियो, यो के भएको हो? यो गन्जागोल बताइदिनुहोस् त। प्राविधिक कुराले किन सैद्धान्तिक विषयमा प्रश्न उठिरहेको?
एउटा उखान छ नि, बाँदरको हातमा नरिवल भने जस्तो। भनेको के हो भने बाँदरलाई नरिवल दियो भने ऊ फुटाउन सक्दैन, भित्र राम्रो चिज छ, खान पनि सक्दैन, त्यसको चिज पनि थाहा छैन, अनि त्यो चाहिँ त्यत्तिकै खेर जान्छ। भने जस्तै सङ्घीयता चाहिँ केही मान्छेलाई, सबैलाई होइन, केही मान्छेलाई बाँदरको हातमा नरिवल भए जस्तो छ। सङ्घीयता भनेको जनतालाई आफ्नै क्षेत्रमा सरकारको अनुभूति होस्, आफ्नै गाउँमा सरकारको अनुभूति होस्, आफ्नै गाउँमा सुरक्षाको अनुभूति होस्, कुनै दैनिकी कार्य गर्नुको निम्ति, उदाहरणको निम्ति खानेपानीको निम्ति, बिजुलीको निम्ति, मालपोत कार्यालयको कामको निम्ति, नापी कार्यालयको कामको निम्ति, वन कार्यालयको कामको निम्ति, अर्थात् दैनिक जनतालाई आवश्यक पर्ने कामको निम्ति कार्यालयहरू वा सरकारको उपस्थित त्यही गाउँमा होस् भन्ने उद्देश्य हो सङ्घीयताको मूल कुरा। त्यसको अर्को फिलोसफिकल कुरा पनि छ, त्यो चाहिँ के हो भने राष्ट्रियता सम्बन्धी, आफ्नै वेशभूषा, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै चाहिँ नि प्रकारको रीतिरिवाज, आफ्नै चाडबाड, यो कुरा पनि ढुक्कसँग आफ्नो क्षेत्रमा मनाउन पाइने, गर्न पाइने भन्ने पनि हो। यसको फिलोसफी धेरै लामो कुराहरू छन्। त्यस कारणले अहिले 5 नम्बर क्षेत्रमा जुन प्रकारको ज्यादती भयो संसदभित्र, संसद नि भन्दैनन्, प्रदेश सभा, त्यो संसद होइन, फेरि हाम्रो भुल्नुहोस्, त्यो संसद होइन, पार्लियामेन्ट होइन, त्यो व्यवस्थापिका मात्रै हो, कानुन बनाउने निकाय हो, पार्लियामेन्ट सङ्घीय संसद हो। त्यस कारणले प्रदेश सभामा जे ज्यादती हो, तोडफोड गर्ने, अब सरकारको तलब भत्ता खानेले सरकारकै स्रोत साधन तोडफोड जम्मैले देख्ने गरी क्यामेराले मजाले खिच्न पाउने गरी ज्वारीकोट लाएर ट्याक्क चाहिँ नि मेच भाँच्छ बा माइक भाँच्छ, त्यहाँ त कुरा गर्ने हो। संविधान बनाइयो नि, संविधानमा लेखेको छ त बहुमतले जे निर्णय गर्छ त्यही प्रदेश सभाको निर्णय हुनेछ भनेर लेखिसकेपछि प्रदेश सभाको चाहिँ नि बहुमतले जे निर्णय गर्छ त्यही हुन्छ। अब जहाँसम्म प्रदेशको कुरा छ, अहिले प्रदेश चाहिँ के छ भन्नु होला भने पहिला संविधान बनाउने बेलामा प्रदेशको नाम र प्रदेशको चाहिँ नि राजधानी तोक्न सकेनौँ हामीले। त्यस कारणले हामीले त्यो आफ्नो ठाउँको नाउँ आफैले राख्नुहोस्, आफ्नो प्रदेशको राजधानी आफैले तोक्नुहोस् भनेर प्रदेश सभालाई अधिकार दियो। त्यही संविधानमा लेख्यो प्रदेश सभाको चाहिँ निर्णय कसरी हुन्छ भने बहुमतको निर्णय हुन्छ। अब बहुमतको निर्णयलाई, दुई तिहाईको निर्णयलाई चाहिँ नि म मान्दिनँ भन्ने मान्छे त संसदमा आउनै हुँदैन, त्यो त संसदको नालायक मान्छे हो। त्यस कारणले संसदमा आएर त्यस्तो काम गर्नु हुँदैन थियो। अब अर्को एस्पेक्टबाट हेर्दा प्रदेशको चाहिँ राजधानी जहाँ भए पनि जनतालाई खासै फरक पर्दैन।
किनभने अब मालपोतको निम्ति प्रदेशको राजधानी जानु पर्दैन, वनको निम्ति जानु पर्दैन, कुनै पनि कार्यालयको कामको निम्ति प्रदेशको राजधानी जानु पर्दैन। अब प्रदेशमा को आउनुपर्छ भने प्रदेश सभा सदस्य आउनुपर्छ, प्रदेश सरकार आउनुपर्छ, सरकारका मन्त्रीहरू आउनुपर्छ र राजनैतिक मान्छेहरूको मात्रै जमघट हुने हो प्रदेशको राजधानी भने। यति कुरा सिम्पल छ। अब तेस्रो कुरा, प्रदेश सरकारले फेरि अर्को काम गर्छ, प्रदेशभित्र विशेष क्षेत्र, संरक्षित क्षेत्र, सांस्कृतिक क्षेत्र घोषणा गर्न सक्छ। जस्तै अब 5 नम्बर प्रदेशकै कुरा गर्ने हो भने लुम्बिनी हाम्रो सांस्कृतिक क्षेत्र, धार्मिक क्षेत्र हैन, ऐतिहासिक क्षेत्र, पुरातात्विक क्षेत्र हो नि त। हो त्यो क्षेत्रलाई त्यही प्रकारको विकास गर्ने, त्यसै गरी बुटवललाई त्यसै गरी विकास गर्ने, औद्योगिक सहरको नाममा विकास गर्ने, वाणिज्य सहरको नाममा विकास गर्ने, धार्मिक र पर्यटकीय स्थलको नाममा विकास गर्ने हुनसक्छ। त्यस कारणले राजधानीको निम्ति यत्रो ज्यादती गर्नु हुँदैन थियो, गर्नु पर्दैन थियो भन्ने नै हो।
जस्तो ज्यादती भयो नि, नेपाली काङ्ग्रेसले जुन खालको त्यहाँ प्रस्तुति दियो, खैर काङ्ग्रेसको केन्द्रीय कमिटीले त्यसको आधिकारिक रूपमा यो गरेको छैन, आलोचना गरेको छ, तैपनि स्थानीय रूपमा काङ्ग्रेसका सांसदहरूले जसरी प्रदेश सभाभित्र त्यस्तो गरे, यसका पछाडिको अन्तर्य के हो?
ती सांसद हुने लायकका मान्छे रहेको छ।
यसको समग्र निष्कर्ष त्यही हो।
त्यही हो। काङ्ग्रेस पार्टीलाई म पुरै किन गाली गर्दिनँ भने उनीहरूको निर्देशनै यसो गर्नु भने त होइन होला, भित्रभित्र कोही कोहीले भने भए पनि आधिकारिक निर्णय त त्यो होइन। काङ्ग्रेसले भन्थ्यो हामी कहिल्यै नेपाल बन्द गर्दैनौँ, हामी कहिले तोडफोड गर्दैनौँ, हामी कहिले पनि हिंसात्मक गतिविधि गर्दैनौँ। जुन पहिला चाहिँ नि राणाकालमा या पञ्चायतकालमा भयो त्यसभन्दा बाहेक म गर्दिनँ भनेर भन्छ हामीसँग कुरा गर्दा, सङ्घीय संसदमा कुरा हुँदा होइन। त्यस कारणले त्यो चाहिँ सांसदहरू नै त्यसमा दोषी हुनुहुन्छ।
यसमा राजनीति पार्टीलाई गिजोल्नु जरुरी छैन भन्ने तपाईँको निष्कर्ष।
राजनीतिक पार्टीलाई अहिले जस्तो आज भयो क्यारे नि त निर्णय, हामीले यो कुरा गर्दा रहँदाको अवस्थामा त्यहाँ निर्णय भयो, बहुमत दुई तिहाई बहुमतले नै त्यहाँ चाहिँ राजधानी पनि तोक्यो देउखुरेलाई, त्यहाँ चाहिँ नि प्रदेशको नाम पनि तोक्यो। भनेपछि काङ्ग्रेसले अब विचार गर्नु पर्यो। त के आतिएको अहिले कम्युनिस्टले काम गरेन, कम्युनिस्ट सरकारले भनेर भनिराखेको छ, त अर्को चुनाव चाँडै आउँदैछ, पर्खेर आफूले सत्ता गए भइगयो नि। त्यसपछि पनि नाम फेर्न पाइन्छ, त्यसपछि पनि राजधानी फेर्न पाइन्छ भने फेर्न सकिने चिज, संशोधन योग्य चिजलाई मरिहत्ते गरेर अहिलेको यो महामारी बेलामा, पैसा नभएको देशमा पैसा नभएको बेलामा आफू बस्ने मेच र टेबल आफैले फोर्ने, सबैले देख्ने गरी, त्यो एकदम नाजायज काम भयो, बेठिक काम भयो। उहाँहरूले पनि आत्मआलोचना गर्नुभयो हुन्छ सम्बन्धित प्रदेश सदस्यले।
विडारीजी, यो विषयलाई यहाँ रोकेर अब यसमा कुनै राजनीतिक दाउपेच भन्दा पनि सांसदहरूको योग्यताको प्रश्न आएको हुनाले यसमा धेरै नजोडौँ। पछिल्लो समय नेपाली जनताले दुईटा कुरालाई विशेष प्राथमिकताका साथ हेरिरहेका छन् र सरकारलाई घचघच्याएको पनि देखिन्छ कताकति। एउटा कुलमान घिसिङको विषय र अर्को गोविन्द केसीको विषय। 22 दिन भयो अनसन बसेको, उहाँलाई उठाउनका निम्ति एउटा जिम्मेवार नेता र सांसदको हिसाबले तपाईँले के पहल गर्दै हुनुहुन्छ? नेकपा सरकारले यो किन ध्यान दिइराखेको छैन भन्ने प्रश्न आज उठिरहेको छ, बताइदिनुहोस् त के भएको?
सरकारले आग्रह गरिराखेकै छ। आज पनि सचिव जानुभयो भन्ने सुनेको छु। सचिव भनेको सरकारकै मान्छे हो, हामीहरूले भनिराखेका छौँ। अब यहाँ माग चाहिँ कस्तो समस्या भयो भने नि हेर्नुहोस् न, तपाईँले एउटा माग राख्नु
त्यो गोविन्द केसीको माग, गोविन्द केसीको कुन चाहिँ माग छ जो सरकारले पुरा गर्न सक्दैन?
होइन, क्रमशः कुरा गर्न सक्छ, आजै पुरा गर्न सक्दैन,
आजको आजै हुनुपर्छ भन्ने उहाँको माग हो,
त्यस्तै हो। नत्र त क्रमशः गर्दै गएको छ त। कर्णालीमा टियु के अरे विश्वविद्यालय थिएन, अब भयो। अब मेडिकल साइन्स पढाउने कुरा सरकारले निर्णय गर्यो, अब बजेटहरू छुट्याएको छ अलिअलि। त एवं रीतिले अब कोभिड-19 को कुरा, अहिले महामारीको कुरालाई सरकारले पुगेको छैन, मनज्ञ भएन एउटा कुरा हो, तर गर्दै नगरे हो त
तर उहाँलाई आश्वस्त गरेर अनसन तोडाउन पर्ने दायित्व त सरकारकै हो नि, खोइ त।
सरकारको हो। त सरकारलाई हामीले आग्रह गरेका छौँ। अब एउटा समस्या चाहिँ के आयो भने राम्रो माग राखेर तपाईँ अनसनमा बस्नु। के माग भन्दा हरेक नेपालीले खान, लाउन, बस्न र आधारभूत सबै चिजहरू पर्याप्त हुने गरी व्यवस्था नगरेसम्म म भात खान्न भन्नुभयो तपाईँले। माग त उल्का राम्रो, माग त राम्रो हो नि, कसले विरोध गर्ने? जम्मै नेपालीले खान, लाउन, बस्न, सुरक्षित हुन र आधारभूत चिजहरू जे जे चाहिन्छ नि मान्छेलाई त्यो सबै कुरा पुरा हुनुपर्छ।
खान पाउनुपर्छ भन्ने।
त्यो पुरा नभए म भात खान्न भन्यो भने त्यो माग आधै आधै पुरा हुँदैन, आधा आधै पुरा हुँदैन। अनि तपाईँ मर्नु पनि सक्नुहुन्छ, किनभने खानुहुन्न, तपाईँ भात खान्न भन्नुहुन्छ, के पनि खानेकुरा खान्न भन्नुहुन्छ। त्यस्तो समस्या चाहिँ पार्नु हुँदैन। नत्र केसीले उठाएको मागलाई सबैले नराम्रो माग भन्ने कसैले पनि भन्दैन, सबै राम्रो माग, त्यो कम्प्लिट पुरा आजको आजै पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गाह्रो विषय हो। सरकारले बनाइदिन सक्ने कुरा छ त, नियुक्ति गर्दाखेरि पारदर्शी गरियोस्, योग्य मान्छेलाई नियुक्ति गरियोस्। हेर्नुहोस् न, यी राम्रो माग होइन भने योग्य मान्छेलाई नियुक्ति गरियोस् इत्यादि भन्ने नै छ। त्यस कारणले गोविन्द केसीजीलाई मेरो आग्रह छ, बाँचेपछि आन्दोलन गर्न सकिन्छ। त्यस कारणले सरकारले टेरेन भने पनि, सरकारले सबै माग पुरा गर्न सकेन भन्ने नाममा जीवन फाल्नु हुँदैन। म उहाँलाई खाना खानको निम्ति, अनसन तोड्नको निम्ति र सरकारलाई उहाँको माग क्रमशः पुरा गर्छु भनेर बाचा बन्धन गर्नको निम्ति तपाईँको मिडिया मार्फत पनि आग्रह गर्छु।
विडारीजी, यो पाटो पनि भन्नुभयो, अब अर्को पाटो छ कुलमान नियुक्त हुनुपर्छ भन्ने एउटा मानिसहरूको आवाज सुनिन्छ। यो किन कुलमान हुनुपर्छ भनिरहेका छन् मान्छेहरू, एउटा कुरा त्यो भनिदिनुहोस्। सरकार किन कुलमानलाई ल्याउन चाहिरहेको छैन त्यो पनि भनिदिनुहोस्।
अब कुलमान किन चाहिन्छ भनेको साधारण मान्छेले बत्ती गएर अथवा के अरे यो के
लकडाउन,
लकडाउन होइन, यो बिजुली जाने काम रोकियो, 18 घन्टा लोड सेडिङ, 24 घन्टा लोड सेडिङ, 17 घन्टा, 12 घन्टा, 4 घन्टा, 8 घन्टा किसिम किसिमका लोड सेडिङ भइरहेको देशमा उनको कार्यकाल भएपछि लोड सेडिङ रोकियो।
लोड सेडिङ,
अब जनताले अर्को नि भन्नु पर्थ्यो यसमा, उनीले नै मात्र गर्ने भए त उनी त पहिला नै जागिरहेथे त्यही अड्डामा, तर उनलाई त्यो ठाउँमा ल्याइदिएर तिमी यो काम गर म गर्छु भन्ने त प्रधानमन्त्री को थियो, मन्त्री को थियो?
पुष्पकमलजी हुनुहुन्थ्यो, लगायतका नेता हुनुहुन्थ्यो।
हो। अब त्यसो भए त जनताले के नारा लाउनु पर्यो भने पुष्पकमल प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, जनार्दन शर्मालाई मन्त्री बनाऊ, अनि कुलमानलाई चाहिँ त्यो चाहिँ कार्यकारी प्रमुख बनाऊ भनेर पो माग गर्नु पर्यो त। अब उनीहरू नभए त कुलमानले काम गर्न सक्दैनथे। अब अहिले कुलमान आउनुभयो, राम्रो काम गर्नुभयो, रिजल्ट दिनुभयो, टाट पल्टिन लागेको विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँको नाफा बनाइदिनु भयो। टाट पल्टिन लागेको विद्युत कर्पोरेसनले पर्याप्त मात्रामा त के सामान्य चाहिँ विद्युत आपूर्ति जनतालाई नगरिराखेको अवस्थामा मनज्ञ आपूर्ति गरिदिनु भयो। यो कामको श्रेय त्यो बेलाको सरकार हो। त्यो बेलाको सरकारले उहाँलाई प्रतिरक्षा गर्यो, नियुक्ति गर्यो, सम्बन्धित ठाउँमा राख्यो। मान्छेले त यसरी बुझ्नु पर्यो नि। त्यस कारणले अब उहाँले गर्न सक्नुभयो। अब म्याद थप्ने कि नथप्ने भने उहाँको म्याद त सकियो। एउटा मान्छेले सधैँ राम्रो काम गर्यो भने सधैँ जागिर पाइरहँदैन। अब अर्को मान्छे सरकारले राख्यो भने उसले यस्तै काम गर्न सक्छ कि सक्दैन? गरेन भने त्यसलाई झ्यालखाना हाल्ने कि नहाल्ने? कुनै पनि बहानामा गरेन भने अब आउने मान्छेले यो शर्तमा कुलमानजीलाई अर्को ठाउँमा राख्न पनि सकिन्छ, कुलमानजीलाई अर्को नै काम दिन पनि सकिन्छ, कुलमानजीलाई यही ठाउँमा राख्न पनि सकिन्छ भने कुलमानजीको चाहिँ नि बारेमा जनमत राम्रो किन भएको भन्दा उहाँले रिजल्ट राम्रो ल्याइदिनु भयो, नतिजा राम्रो ल्याइदिनु भयो, उहाँलाई पुरस्कार गर्नुपर्ने हो। उहाँको कार्यकाल 4 वर्षको कार्यकाल थियो, एक कार्यकाल, त्यो कार्यकाल समाप्त भयो। समाप्त भएपछि अर्को कार्यकालको निम्ति चाहिँ सरकारले उहाँ जस्तै अर्को मान्छे पनि छ कि अर्को कुलमान पनि हुनसक्छ नि, र्याक्कै छैन भनेर अनुमान त गर्नु भएन नि।
होइन, जसको नाम आयो त्यो त सम्भावना नभएका मान्छेको नाम आयो नि त। मुकेश काफ्ले जस्ता मान्छेको नाम आयो, मुकेश काफ्ले जस्ता तस्करको नाम आयो।
खै अरू त्यस्तालाई हो, त्यस्तालाई गर्यो भने त त्यो मिडियामा आएको हो, मेरो विचारमा त्यस्ता मान्छेलाई ल्याउँदैन। यदि त्यस्ता मान्छे ल्याइयो, त्यस्ता भनेको मुख्य कि कस्तो मलाई थाहा छैन, मैले चिन्दैन। कुलमानजीले जत्तिकै इमानपूर्वक काम गर्न सक्ने अर्को मान्छे ल्याउन सक्यो भने सरकारले राम्रै गरेछ भन्ने हुन्छ। त्यो सकेन भने सरकार पनि बदनाम हुन्छ र त्यो चाहिँ काम गर्न नसक्नेलाई पनि झ्यालखाना हाल्नुपर्छ।
ठ्याक्कै तपाईँले यो विषय जोड्दै गर्दा नि कता कति तपाईँको सङ्केत के छ भने यो सरकारमा यी मान्छेहरू भएकाले गर्दा कुलमान भएनन्, त्यहाँ चाहिँ प्रचण्ड चाहिन्छ भन्ने टाइपको ढङ्गले गयो भने मात्रै विवेकपूर्ण निर्णय हुन्छ भन्ने अर्थमा पनि तपाईँले अभिव्यक्त गर्नुभयो नि, त्यसो हो?
होइन, मैले भने अहिले मैले प्रधानमन्त्री फेर्नुपर्छ या सरकार फेर्नुपर्छ भनेको छैन।
होइन, विवेकी निर्णय भएन सरकारले भन्नेतर्फ त सङ्केत भयो तपाईँको,
हो, यही सरकारले पनि त अर्को कुलमान जन्माउन सक्छ, यही कुलमानलाई नियुक्ति दिन सक्छ नि।
त्यो सम्भावना टरेको छैन।
छैन।
अब यहीँ रोकेँ मैले तपाईँलाई। म अर्को दुईटा विषयमा तपाईँलाई राख्छु। नेकपामा कहिले ओलीको विकल्प खोज्ने चर्चा आए, बहुमत अल्पमतका चर्चा पनि आए, फेरि मन्त्रीमण्डल पुनर्गठन गर्ने चर्चा पनि आए, फेरि बैठक हुँदै बस्न नसक्दैका कुरा पनि आए। अहिले केही पनि भएन, ओलीजीलाई कसैले दायाँ बायाँ हल्लाउन सकेन। ओलीजी किन यस्तो शक्तिशाली हुनुभयो?
होइन, ओलीजीलाई
कसैले हल्लाउँदा नहल्लिने हुनुभयो?
होइन, ओलीजीलाई किन हल्लाउनु त? बलियो नेकपाको, सुन्नु, बलियो नेकपाको उहाँ क्याडर हो, नेता हो।
अनि नेकपाले किन विकल्प खोज्या त?
उहाँलाई कसले हल्लाउनु? काङ्ग्रेसले हल्लाउन सक्दैन, अरू पार्टीले हल्लाउन सक्दैन। हल्लाएदेखि कसले हो? नेकपाले। अब नेकपाले उहाँलाई करेक्सन गर्ने, उहाँलाई चाहिँ नि सहमतिमा ल्याउने, उहाँलाई चाहिँ नि अब पार्टीको निर्णयअनुसार मान्नलाई बाध्य बनाउने काम त नेकपाले गरिराखेको छ।
खै त मान्नु भएन भन्ने छ, राजदूत नियुक्ति आफ्नै सुरले गर्नुभयो भन्ने अर्को चर्चा छ बजारमा। सहमतिमा हो प्रचण्डजी सहमत हुनुहुन्छ युवराजजीलाई राजदूत बनाउने कुरामा?
अब यो कुरा मैले अहिले बोल्न सक्दिनँ, प्रचण्ड सहमत हुनुहुन्छ हुनुहुन्न भनेर।
पार्टी सहमत छ नेकपा
पार्टीको निर्णयअनुसार प्रधानमन्त्रीले काम गर्नुपर्ने हुन्छ।
नै हो त्यो?
आधिकारिक रूपमा यो चाहिँ राजनैतिक रूपमा, वैधानिक रूपमा चाहिँ सबै काम प्रधानमन्त्रीले गर्छ। त्यस कारणले प्रधानमन्त्री पार्टीको हो, पार्टीको प्रधानमन्त्री भएको हुनाले पार्टीको निर्णय प्रधानमन्त्रीले लागू गर्नुपर्छ। यदि त्यो लागू गर्नु भएन भने प्रधानमन्त्रीलाई पार्टीले फेर्छ।
विडारजी, अर्को पनि प्रसङ्ग छ यहाँ, बडा अनौठो खालको अस्वाभाविक दृश्य यहाँ देखिएको छ यो बिचमा। ओलीजीले अर्थमन्त्री हटाएको केही दिन नबित्दै उहाँलाई आर्थिक सल्लाहकार बनाउनु भयो, त्यसको एक हप्ता नबित्दै फेरि राजदूत बनाउनु भयो। आखिरी राजदूतै बनाउनु थियो भने सल्लाहकार किन बनाएको? के यो प्रधानमन्त्रीको अधिकारको क्षेत्रको कुरा हो भनेर आम रूपमा यो गाईजात्रा हेरिदिइरहन सकिन्छ?
होइन, यसलाई यसरी पनि बुझ्दा हुन्छ।
यो गाईजात्रै हो भनेर बुझे जनताले,
जनताले भन्नुभयो होला, मैले जनतालाई अनादर गर्न सक्दिनँ। मेरो कुरा चाहिँ के हो भने सत्ता वा शक्तिमा रहने मान्छेको केही मान्छे विश्वासपात्र हुन्छ। हामीले धर्मग्रन्थमा पनि देख्छौँ, रामलाई हनुमान जतिको मनपर्ने अरू भएन, के गर्नुहुन्छ? बाँदर त अरू पनि थिएन, सारा चाहिँ बाँदर थिए त्यत्र, तर हनुमानै चाहिँ नि उहाँलाई मन पर्यो, सधैँ उहाँलाई जिम्मा दिनुभयो काम।
तर हनुमानै मन पर्यो,
भाइ वा बिरामी भएर डङरङ्ग लड्यो लक्ष्मण, मर्न आयो, त्यही हनुमानलाई दिनुभयो जिम्मा, ल जा बाबु चाहिँ के अरे औषधि खोजेर जडीबुटी खोजेर। त्यस्तै प्रकारले तपाईँले
जडीबुटी ल्यायो पनि नि त हनुमानले।
त्यस्तै प्रकारले गरिबै भए पनि सुदामालाई कृष्णले साथ छोड्नु भएन। त्यस्तै प्रकारले अब गणेशलाई पार्वतीले छोडिन्, आफ्नो छोरो भने तापनि कुमारभन्दा गणेश। यी सबै कुरा हामीले त्यसरी हेर्दा अहिलेको प्रधानमन्त्रीलाई युवराज खतिवडाजी मन पर्यो। अब उहाँलाई प्रधानमन्त्री नबनाउनु पर्यो नि त। त्यसो भए उहाँलाई मन परेको मान्छेलाई उहाँले फेरि उहाँले मात्रै दियो र गभर्नर उहाँको पाला भए हो कि होइन, होइन? अनि उपाध्यक्ष उहाँको पाला भए हो कि होइन? अर्थमन्त्री र सल्लाहकार राजदूत चाहिँ उहाँको पाला भए। त्यसकारण त्यो चाहिँ उहाँलाई गर्नै हुँदैन भन्ने हुँदैन, सबैको आफ्नो हुन्छ।
होइन बिडारजी, अर्को प्रश्न पनि छ।
प्रचण्डजी हाम्रो प्रचण्ड कामरेड चाहिँ भयो होला, दिपेन्द्र छेत्री आउनुहुन्थ्यो गभर्नर, या चाहिँ बाबुराम भएर दिपेन्द्र छेत्री आउनुहुन्थ्यो गभर्नरमा। यस्तो आफूलाई चाहिँ नि उपयुक्त लागेको मान्छे राख्नु सामान्य कुरा हो राजनीतिमा।
अनि अरूले राजनीति चाहिँ किन गर्ने त? कर्मचारी राजनीतिभन्दा बाहिरका मान्छे ल्याउँदै अनुकूलताका मान्छे भन्दै राख्ने हो भने अनि राजनीतिमा लागेका तपाईँहरूको काम के हो?
राजनीति उनी बाहिरका मान्छे त होइन, उनी होइन सबैको पद उनले खाइदिए होइन नि, एउटा पद पो खाएको छ नि त, सबैको पद कहाँ।
प्रश्न, एउटा नैतिक प्रश्न त आयो नि राजनीति गर्नेहरूमाथि।
त्यस्तो केही छैन, नैतिक प्रश्न पनि हुँदैन त्यो। उहाँले प्रधानमन्त्रीले आफू प्रधानमन्त्री हुँदा एउटा चिज छ नि, अमेरिकाको राष्ट्रपतिले आफू राष्ट्रपति भएपछि जम्मै चाहिँ नि आफ्नो सेक्रेटेरिएटदेखि लिएर सबै चाहिँ नि कार्यालयका चाहिँ कर्मचारी परिवर्तन गर्छन्, होलसेल सेटै परिवर्तन हुन्छ।
यो नेकपाभित्र ओलीदेखि बाहेकका अरू नेताहरू चाहिँ अत्यन्त कमजोर हुँदै जानुभएको हो होइन?
होइन,
किन ओलीजीलाई ट्र्याकमा हिँडाउन, पार्टीको ट्र्याकमा किन हिँडाउन नसके?
अत्यन्त प्रभावशाली नेता छन् त्यहाँ। हेर्नुहोस् त, प्रचण्ड जस्तो प्रभावशाली नेता जसको धुरीमा अहिले राजनीति घुमिराखेका छ आज पनि, जतिसुकै होइन भने पनि। दोस्रो माधव नेपाल हुनुहुन्छ, बडो डाइनामिक। तेस्रो झलनाथ खनाल हुनुहुन्छ, बडो चाहिँ डिप्लोमेसी जानेको। चौथो अहिले चाहिँ ज्यादै चर्चामा आउनुभयो वामदेवजी हुनुहुन्छ, नारायण काजीजी हुनुहुन्छ। 101 नेता छन्, चाहेदेखि तिरमिरी झ्याइ पारिदिनु सक्छ।
अनि किन यो रमिता चाहिँ यस्तो भयो त?
तिरमिरी झ्याइ पार्नु भयो भने आफ्नो पार्टीको नेतालाई। त्यस कारणले पार्टी पनि बलियो बनाउनु पर्यो, पार्टीलाई फुट्न पनि दिनु भएन, पार्टीको एकता सुदृढ गर्नु पर्यो भन्ने दृष्टिकोण उहाँहरूले राखेर कति कुरा खप्नुहुन्छ, कति कुरा सच्याउनुहुन्छ, कति कुरा पर्खिनुहुन्छ, कति कुरा भन्नुहुन्छ।
तर बजारमा त ओलीजीलाई कसैले हल्लाउन नसकेर जसलाई पनि थप्पड हान्ने ठाउँमा पुग्नुभयो ओलीजी, सबै भिजेका बिराला जस्ता भए अरू नेता भन्ने चर्चा छ।
त्यस्तो होइन, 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 त्यस्तो होइन, त्यो कम्प्लिटली होइन,
कसैले अरू नेतालाई चिसो पानी खनाइदिएको होइन।
होइन।
पार्टीमा
आजै पनि त हाम्रो सचिवालयको बैठक छ त,
मन्त्रीमण्डल पुनर्गठन कहिले हुन्छ?
छिटै हुन्छ, दसैँभन्दा अगाडि हुने सम्भावना पनि छ। अब त्यसमा चाहिँ अलिकति कुरो पार्टीभित्र चलिराखेको छ।
अनि मन्त्रीमण्डल पुनर्गठन हुँदा प्रधानमन्त्री सहित पुनर्गठन हुन्छ कि मन्त्री मात्रै पुनर्गठन हुन्छ?
अहिले प्रधानमन्त्री परिवर्तन हुँदैन।
अनि सबै मन्त्री बेठिक प्रधानमन्त्री ठिक भन्ने हुन्छ?
होइन, बेठी र ठिकको कुरा होइन नि, प्रधानमन्त्रीलाई पार्टीले निर्णय गरिदिने कुरा भने हाम्रो पार्टीको निर्णय जे हुन्छ नि, पार्टीले प्रधानमन्त्री फेर्ने भनेर फेरिन्छ, तर फेर्ने भनेन।
के हो त यो आवश्यकता? आवश्यकता के हो पुनर्गठनको?
अब के गर्नुहुन्छ? फेर्ने भन्नु पऱ्यो नि, झलनाथजीले पार्टी म प्रधानमन्त्री फेर्छु भन्नु पऱ्यो, भन्नु भएन। नारायण काजीले म प्रधानमन्त्री फेर्छु भन्नु पऱ्यो, भन्नु भएन।
किन प्रधानमन्त्री
अनौपचारिक रूपमा राजीनामा दिनुहोस् भनेको कुरो त प्रस्ताव गएन नि पार्टीमा, पार्टीमा त प्रस्ताव जानु पऱ्यो।
भनेपछि पार्टीमा मन्त्रीहरूले चाहिँ भने जस्तो काम गरेनन्, प्रधानमन्त्री ठिकै हुनुहुन्छ भन्ने निष्कर्ष हो नेकपाको?
निष्कर्ष त गरिसकेका छैनन् कम्प्लिटली। सबै चाहिँ मन्त्रीहरू सबै चेन्ज गर्ने, टोटल चेन्ज गर्ने हो कि केही खाली भएका ठाउँमा राखेर मन्त्रालय साटफेट गर्ने हो भन्ने विषयमा पनि अझै टुङ्गो लागेको छैन। त्यस कारणले अब यो फेरि मेरो पहुँच र मेरो बुत्ताभन्दा बाहिरको कुरा पऱ्यो, त्यो निर्णय गर्ने ठाउँ हामी हुँदैन।
अनि पार्टीको जिम्मेवार नेता हुनुहुन्छ
म त आफै चाहिँ नि मन्त्रीको दावेदार भएको मान्छे होइन, म आफै चाहिँ योग्य मान्छे हो, सङ्घीय संसदमा मन्त्री हुन योग्य मान्छेको लिस्ट बनाऊ भन्यो भने म पनि पर्छु भन्ने मेरो दाबी छ। तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन मलाई, जनताले के भन्नुहुन्छ थाहा छैन मलाई।
तपाईँ योग्य नै हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, मापदण्ड पनि पुग्छ। अब तपाईँ क्षमता हुनुहुन्छ, मन्त्री बन्ने सम्भावना कतिको छ त? दाबी तपाईँको
अब यो मैले धेरै धेरै ठाउँ भन्ने गरेको छु, लिखित परीक्षा दिएर नि नहुने, अन्तर्वार्ता दिएर पनि नहुने, राम्रो काम गरेर नि नहुने, बनाउने मान्छेलाई बनाउन मन लाग्यो भने हुने, यस्तो पद परेछ मन्त्री भन्ने।
भनेपछि त्यो बनाउन मन लाग्ने ठाउँमा वातावरण मिलाउँदै हुनुहुन्छ अहिले? त्यसो भए
केही गरे होइन मैले, उहाँहरूलाई थाहा छँदैछ म राष्ट्रिय सभामा छु भनेर, नेताहरूलाई थाहा छँदैछ।
तपाईँ मन्त्री बन्नुहोस् चाँडै, हाम्रो शुभकामना छ। आदरणीय दर्शक श्रोता, आज पछिल्लो विकसित घटनाक्रममाथि विशेष गरी सरकारले कसरी काम गरिरहेको छ र यी सानातिना जिज्ञासाहरू यी कसरी अगाडि बढाइराखेको छ, सरकारले कसरी सम्बोधन गरिराखेको छ, गोविन्द केसीदेखि सङ्घीय प्रदेशका राजधानीसम्मका विवादहरू के हुन् र यसको समाधानका निम्ति कस्ता प्रयत्नहरू भइराखेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै विडारी सर अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि नमस्कार।